दर्शकबिन नमस्कार, म सस्मिता पाठक, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट आजको ताजा राशिफल। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि आज दिन सामान्य रहन सक्छ। चन्द्रमाको गोचर आठौं स्थानमा रहने भएकाले पारिवारिक विवाद बढ्ने, स्वास्थ्य कमजोर रहने, पूरा हुन लागेको काममा रोकावट आउन सक्ने रहेकाले ध्यान दिनुपर्ने समय छ। आज नयाँ लगानी तथा शेयर बजारमा कारोबारका लागि समय त्यति उपयुक्त छैन। विद्यार्थीहरूले राम्रो नतिजाको लागि धेरै मिहिनेत गर्नुपर्ने समय छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहेको छ। धेरै समयदेखि रोकिएका कामहरू आज पूरा हुन सक्छन्। पहिले गरिएको लगानीबाट राम्रो प्रतिफल मिल्न सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूले आफ्नो प्रेमीसँग राम्रो समय बिताउन सक्छन्। पति पत्नीका बीच समझदारी बढ्नेछ। पढाइ लेखाइ राम्रो रहनुको साथै शेयर बजारबाट पनि लाभ लिन सक्ने समय रहेको छ। स्वास्थ्य पनि आज राम्रो रहन सक्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहेको छ। मनमा उत्साह र उमङ्ग रहनेछ। शत्रुहरू पराजित हुन सक्छन्। प्रेम तथा पारिवारिक जीवन राम्रो रहन सक्छ। राज्य पक्ष र सरकारी कामहरू बन्नेछन्। सामाजिक प्रतिष्ठा कायम राख्ने समय छ। विद्यार्थीहरूको पढाइमा ध्यान लाग्न सक्छ। शेयर बजारबाट पनि लाभ हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको लागि आज समय मध्यम रहेको छ। परिवारका साथ समय बिताउन सकिनेछ भने प्रेम जीवनमा रहेकाहरूले प्रेमीसँग घुमघाम जान सक्ने समय छ। स्वास्थ्य आज सामान्य रहनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ लिन सक्छ। विद्याको क्षेत्रमा प्रगति हुन सक्छ। शेयर बजारबाट आज उचित लाभ नमिल्ने समय छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको लागि आज समय केही प्रतिकूल रहन सक्छ। शरीरमा चोटपटक लाग्न सक्ने रहेकाले ध्यान दिनुपर्छ। पेट तथा छाती सम्बन्धी समस्या आउन सक्छ। यात्रा फलदायक नरहन सक्छ। साथीभाइको सहयोग नमिल्न सक्छ। पढाइमा रुचि नलाग्ने तथा शेयर बजारबाट घाटा हुन सक्ने समय छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट तेर्सो स्थानमा रहने भएकाले दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त हुन सक्छ। आय आर्जन बढ्नुका साथै धनको संग्रह हुन सक्ने समय छ। पारिवारिक जीवनमा विश्वासको वातावरण बन्नेछ। अर्थपूर्ण रमाइलो यात्रा हुन सक्छ। विद्यार्थीले पढाइमा रुचि लिन सक्छन्। शेयर कारोबार गर्नेहरूले फाइदा कमाउने समय छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूको लागि आज समय मध्यम रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट दोस्रो स्थानमा रहने भएकाले उचित सोच विचार नगरी बोल्दा र हतारमा निर्णय लिँदा काममा समस्या हुने तथा आफन्तसँग वैरभाव हुन सक्छ। सञ्चित धनको नाश हुन सक्छ। विद्यार्थीले पढाइमा उचित ध्यान लगाउँदा राम्रो परिणाम प्राप्त हुन सक्छ। शेयर बजारको कारोबार सामान्य रहन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि आज समय राम्रो रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट प्रथम स्थानमा रहने भएकाले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्टान भोजनको अवसर प्राप्त हुन योग छ। शेयर कारोबारबाट फाइदा हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूको लागि आज समय सामान्य रहनेछ। चन्द्रमाको गोचर आज राशिबाट द्वादश अर्थात् 12 स्थानमा रहने भएकाले आम्दानी भन्दा खर्च बढ्न सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ भने जागिरमा प्रतिस्पर्धाबाट बाधा हुने तथा कामको उचित जस नमिल्ने समय छ। स्वास्थ्य कमजोर रहन सक्ने भएकाले ध्यान दिनुपर्छ। अनावश्यक पारिवारिक विवाद नगर्दा नै राम्रो हुनेछ। अध्ययनमा अलिक ध्यान दिनु पर्छ भने शेयर बजारमा नयाँ लगानी नगर्दा नै उत्तम हुन सक्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूको लागि आज चन्द्रमा एकादश गोचरको शुभ प्रभाव गर्दा दिन राम्रो रहनेछ। रोकिएका आर्थिक लेनदेन नमिल्ने।
रोकिएका आर्थिक लेनदेन मिल्ने र हात लाग्नुपर्ने धन मिल्न सक्छ। आफूभन्दा अग्रजको साथ सहयोग मिल्न सक्छ। पारिवारिक तथा प्रेम जीवन सुखमय रहन सक्छ। विद्यार्थीले पढाइमा उचित ध्यान दिएर राम्रो नतिजा प्राप्त गर्न सक्छन्। शेयर बजारको कारोबारबाट राम्रो लाभ मिल्न सक्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको लागि आज चन्द्रमा दशम गोचरको शुभ प्रभाव गर्दा दिन राम्रो रहनेछ। नयाँ कामको थालनी गर्नको लागि समय राम्रो छ। कार्यक्षेत्रमा रहेका विघ्न बाधा हटेर सहज वातावरण बन्न सक्छ। आय आर्जन बढ्नुका साथै साथीभाइको सहयोग मिल्न सक्छ। पढाइमा प्रगति तथा शेयर कारोबारमा फाइदा हुने योग छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आज समय राम्रो रहनेछ। पारिवारिक सुख मिल्नुको साथै अध्ययन र अध्यापनमा प्रगतिको खबर सुन्न पाउने हुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। धार्मिक यात्रा फलदायी पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। दर्शकवृन्द, तपाईहरूले राशिफल सुनिसक्नुभयो होला। आजको मौसमबारे थप जानकारी। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जने चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशका केही स्थानहरूका साथै सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका थोरै स्थानहरूमा आज हावाहुरीको सम्भावना रहेको छ। शनिबार राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहीदेखि मौसम मुख्यतया सफा रहनेछ। आजको मौसमबारे तपाईहरूले जानकारी पाइसक्नुभयो। अब पालो आयो विनिमय दरको। नेपाल राष्ट्र बैंकले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 163 रुपियाँ 5 पैसा र बिक्री दर 133 रुपियाँ 65 पैसा रहेको छ। आज युरो एकको खरिद दर 142 रुपियाँ 76 पैसा र बिक्री दर 143 रुपियाँ 41 पैसा पुगेको छ। शुक्रबार युरो एकको खरिद दर 142 रुपियाँ 71 पैसा र बिक्री दर 143 रुपियाँ 35 पैसा कायम थियो। यस्तै बेलायती पाउन्ड एकको खरिद दर 166 रुपियाँ 51 पैसा र बिक्री दर 167 रुपियाँ 26 पैसा रहेको छ। शुक्रबार पाउन्ड एकको खरिद दर 166 रुपियाँ 44 पैसा र बिक्री दर 167 रुपियाँ 19 पैसामा कारोबार भएको थियो। शनिबार कतारी रियालको खरिद दर 36 रुपियाँ 48 पैसा र बिक्री दर 66 रुपियाँ 65 पैसामा कारोबार भइरहेको छ। चिया व्यवसाय र सरकारबीच कहिले पनि सहकार्य हुन सकेन। म बच्चा हुँदादेखि नै इलाम घुम्न जान्थे। स्कुले शिक्षाको लागि अध्ययन गर्दाखेरि पनि म झापाको चियाबारीमा घुम्न जान्थे। आँखाको दृष्टिले भ्याएसम्म चियाबारी देखिन्थ्यो। पछि कलेज पढ्न थालेपछि आइएको परीक्षा केन्द्र चियाको जिल्ला भनेर चिनिने इलाममा नै पर्यो। परीक्षा केन्द्र भएको पछि कलेज पढ्न थालेपछि आइएको परीक्षा केन्द्र चियाको जिल्ला भनेर चिनिने इलाममा नै पर्यो। परीक्षा केन्द्र भएको क्याम्पस चियाबारीको बीचमा थियो। त्यसबेला चियाको बोटहरूले धपक्क छोपेको देख्दा चियाबारी छाडेर फर्कने मन लाग्दैनथ्यो। विक्रमसम्म 2028 सालतिर पहिलो पटक म इलामको चियाबारीमा पुगेको हुँ। चियाको बुट्टाहरू हेरेर म भविष्य सोच्ने गर्दथेँ। त्यहीबाट मोहित भएर चिया व्यवसायलाई आफ्नो कर्मको रूपमा अँगाले। नेपाली चिया विश्व बजारमा ब्रान्ड बन्नेछ भन्दै उदय चापागाईको इन्टरभ्यू सुन्नुहोस्।
अब यो चिया म त्यति बच्चा हुँदाखेरि भनौँ न, अब हाई स्कुल पढ्दाखेरि पनि म झापामा चियाबारीमा म घुम्न जान्थेँ अनि आँखाले भ्याउन्जेल देखुन्जेल चियाबारी देखिन्थ्यो। पछि कलेज पढ्न थालेपछि आइएको सेन्टर चाहिँ इलामै गरिरहेको थियो। गर्दा पनि त्यहाँको चियाबारीको बिचको चाहिँ क्याम्पसमै मेरो सेन्टर परेको थियो। त्यो पढ्दाखेरि चाहिँ मैले चारैतिर चियाबारी देख्दा, पहाडलाई ढपक्कैसँगले चियालाई ढाकेको देख्दा त्यो चियाबारी छोडेर आउनै मन लागेको थिएन। त्यो चियाबाटै मोहित भएर नै अब मलाई यो मेरो कर्ममा पनि यही नै चाहिँ अब जीवनसँग पनि यही नै जोडिएको हुनाले अब यो चियामा पछि म जर्मनी जाँदाखेरि पनि त्यहाँ दार्जिलिङकै चिया भनेर भन्दा रहेछन्। म सानोदेखि चिया खाने मान्छे, तर मैले खाएको चिया चाहिँ अब आसामीका जातको रहेछ, सिटिसी, त्यो चाहिँ पहाडको बेग्लै रहेछ। पछि दार्जिलिङ पनि म घुम्न गइरहन्थेँ, मेरो झापा भद्रपुर घर भएको हुनाले त्यो चियाबारीबाटै म मोहित भएर नै मलाई लाग्छ चियामा म आकर्षित भएर चिया नै व्यवसाय हुन पुगेको जस्तो लाग्छ मलाई।
कति सालतिर कुरा हो इलाम क्याम्पसको?
यो ठ्याक्कैसँगले मैले चाहिँ अब 28 सालतिर म चियाबारीमा पहिलोचोटि इलामको चियाबारीमा म पुगेको हो 28 सालमा। तर झापामा त त्योभन्दा अगाडि नै म चियाबारीमा, मेरो घर भद्रपुर, त्यहाँबाट छेउमै चियाबारीहरू थियो रङ्गिया डाँडामा, त्यहाँ दिनभरि गएर चियाबारीमै घुम्थेँ, हिँड्थेँ। त्यसले गर्दाखेरि तर म चिया व्यवसायमा लागेको चाहिँ 1984देखि चाहिँ चियाको व्यवसायमा लागेको। यस्तो भयो, म चियामा जान्छु भन्ने चाहिँ कतिखेर लाग्यो भने मैले चाहिँ अब मुना चिया भन्ने चाहिँ हाम्रो चाहिँ झापामा भद्रपुरमा थियो, मुना चियामा म आबद्ध भएँ र मैले न्यु रोडमा पसल पनि खोलेको थिएँ। अनि खोल्दाखेरि चाहिँ अब मैले के त्यहाँ मैले मान्छेहरू विभिन्न किसिमका मान्छेहरू चिया किन्न आउँथे र केही शौखिन मान्छे पनि आउँथे। उनीहरूले चाहिँ सिटिसी भन्दा पनि अर्थोडक्स चियालाई बढी महत्त्व दिन्थे र अर्थोडक्स चियामा पनि अब मैले चाहिँ अब त्यो बेच्न थाल्नु पर्यो र चिया विकास निगमको चाहिँ डिलरसिप लिएर मैले 49 सालतिरै मैले जुन न्यु रोडमा पसल गरेको थिएँ, मैले त्यहाँ चाहिँ अब मुना चिया र त्यो अरू चिया पनि, पहाडको चिया पनि, चिया विकास निगमको चिया पनि मैले बेच्न थालिसकेपछि अब मैले चाहिँ अब चियामा अलिकति मलाई अलिकति जागरुकता बढ्दै गयो, इच्छा बढ्दै गयो र मैले चाहिँ अब चियाको पहिला अध्ययन गर्ने विचार गरेँ। अब मैले त्यो पसल चाहिँ 3-4 वर्ष मात्रै चलाएर अब म चियामा नै अध्ययन गर्छु भनेर मैले पहिला चाहिँ दार्जिलिङको चियाबारीहरू घुमेँ, हेरेँ। त्यहाँको चाहिँ नाम कमाएको चाहिँ मकेबारी थियो, क्यासलटन थियो। मकेबारी किन थियो भने मैले चाहिँ त्यहाँ त्यसको विषयमा धेरै सुनेको थिएँ, राजा बनाउने विषयमा। क्यासलटनकोमा किन गएँ म भनेदेखि त्यहाँको चिया चाहिँ बेलायतको महारानीले पिउनुहुन्छ भन्ने सुनेको थिएँ र त्यहाँको फ्याक्ट्रीले कस्तो चिया बनाउँछ त्यो पनि मैले हेरेँ, देखेँ। त्यसपछि म इलाममा गएँ, त्यो दुइटै चियाको विषयमा मैले हेर्दाखेरि अब हाम्रो चिया र त्यो चियामा खासै मैले भिन्नता देखिनँ। त्यसपछि म एउटा अवसर पाएर म जर्मनी गएको थिएँ, आफ्नो व्यक्तिगत उसबाटै गएको थिएँ। त्यहाँ पनि दार्जिलिङकै चियाकै बढी चाहिँ त्यहाँ मैले चाहिँ देखेँ, च्याम्पियन अफ the T भनेको पनि देखेँ। अब मैले त्यसमा अध्ययन गर्न थालेँ। त्यो गर्दाखेरि म सिचुवान युनिभर्सिटी गएर पनि चियाको केही समय अध्ययन गरेँ। त्यो सबै गर्दाखेरि चियामा हामी उत्कृष्ट हुन सक्ने रहेछौँ भन्ने लाग्यो मलाई। तर मैले के प्रष्ट भिन्नता के देखेँ भने दार्जिलिङमा चाहिँ अल टुगेदर 87 टी गार्डन, हाम्रोतिर चाहिँ के रहेछ भने साना किसानमै बढी रहेछ। हाम्रो स्ट्रेङ्थ भनेको चाहिँ साना किसान रहेछन्। अब जब मैले चाहिँ चिया फ्याक्ट्रीमै इन्भल्भ हुने कुरो चाहिँ 1994मा चिया फ्याक्ट्रीमा इन्भल्भ हुने कुरामा एउटा फ्याक्ट्रीमा म इन्भल्भ पनि भएँ। त्यो चियाको सम्पूर्ण चिया म आफै ट्रकमा हालेर कलकत्ता गएर खिद्रपुर डकमा जहाज चढाएर म फेरि जर्मनी जान्थेँ। त्यो चिया चाहिँ त्यहाँ मैले त्यसरी पनि चिया बेचेँ। अब त्यो चाहिँ अब मैले पछि के भयो भने त्यो धेरै 20 जना साथी मिलेर चाहिँ हामीले त्यो गरेका थियौँ। गर्दाखेरि चाहिँ मैले चाहिँ अब आफूले चाहिँ के एउटा चाहिँ मैले काम गर्दै जाँदाखेरि मलाई के अनुभव भयो भने म पहिला किसानमै लगानी गर्नुपर्ने रहेछ चियाको गुणस्तर बनाउनलाई भन्ने लाग्यो। र मैले चाहिँ उहाँबाट बेङ्गलोरबाट मैले त्यहाँको चाहिँ मल बनाउने मान्छे गाईको गोबरबाट तपाईँको यो चाहिँ हरियो त्यो कुरकुरे झार, काली झार यस्तो चिजबाट मल बनाउने मान्छे त्यहाँलाई मैले आमन्त्रण गरेँ भने अनि दार्जिलिङमा चाहिँ प्राङ्गारिकको चाहिँ एक्सपर्टलाई मैले चाहिँ रिक्वेस्ट गरेँ। र मैले के गरेँ भने पहिलो काम चाहिँ मैले त्यहाँ चाहिँ जुन चिया लगाउने व्यवस्था गरेँ। अहिले जुन म सुन्दर पानीमा म आबद्ध भएको छु, किसानलाई समेटेँ। किसानलाई मैले प्राङ्गारिकमा आकर्षित गर्नलाई मैले चाहिँ गाई वितरण गरेँ पहिला निःशुल्क। मैले किसानलाई नै आबद्ध गरेँ, अध्यक्ष उनीहरूलाई नै बनाएँ र मैले गाई निःशुल्क वितरण गरेँ। मैले गाई किन वितरण गरेँ भने किसान प्राङ्गारिक गर्नलाई हामीले माटोलाई पनि प्राकृतिक नै हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गाईको गोबर, गाईको पिसाब, कुरकुरे झार, काली झार अनि पिना यस्तो चिजबाट मल बनाउने प्रविधि पनि अस्गर हुसेन भन्ने मान्छे बेङ्गलोर ल्याएको मान्छेले घर घरै गएर सिकाइदिनु भयो। तिनीहरूलाई मैले सहकारीकरण गरेँ, किसानलाई सहकारीकरण गरेर अनि प्राङ्गारिक गरेर अहिले चाहिँ मेरो चिया चाहिँ विशेष गरी 5वटा देशमा जान्छ। सुन्दरपानी त्यो ठाउँको नाम हो, सुन्दरपानी ब्रान्डमै जान्छ। यति गर्दा गर्दै पनि नेपाल चाहिँ कस्तो अवस्थामा हामी रहेछौँ भने नेपाल चाहिँ दक्षिण पूर्व एसियामा वान अफ the टपमा पर्छौँ हामी चिया बनाउनमा। तर हामी चिया बनाइरहेको छैनौँ। हामी किन बनाइरहेको छैनौँ भने चिया चाहिँ एउटा क्यामेलिया साइनेसिस हो, यसमा 10,000 केमिकल कम्पाउन्ड्स हुन्छ। यसलाई चाहिँ हामीले यो चाहिँ स्वास्थ्यवर्धक पनि छ। यो श्रीलङ्काले कोभिडको टाइममा प्राङ्गारिक चिया खाऊ तिमीहरूलाई चाहिँ कोभिड हुँदैन भन्ने पनि एउटा त्यो गरेको पनि थियो। भनेपछि चियामा त्यो किसिमको हुन्छ र त्यसलाई चाहिँ हामीले प्राकृतिक रूपमै त्यसलाई उत्पादन गर्ने, प्राकृतिक रूपमै हामीले त्यसको प्रशोधन गर्ने र त्यसमा भएको केमिकल कम्पाउन्ड्सलाई चाहिँ हामीले त्यो कुनै हार्म नगरिकन बनाउन सक्यो भने यो चाहिँ असाध्यै राम्रो हुन्छ।
र यसले चाहिँ राम्रो नेपालको चाहिँ एउटा अर्थतन्त्र टेवा दिन्छ भनेर लाएर मैले तिनवटा सहकारी मार्फत म त्यो सहकारी पहिला किसान त्यो सहकारीमा आउनुपर्छ, त्यो सहकारीको सबै चिया म किन्छु, त्यो सहकारीलाई सबै टेक्निकल सपोर्ट म फ्री अफ कस्ट दिन्छु, अनि त्यसपछि तिनीहरूलाई राम्रो मूल्य दिन्छु, बजार मूल्य पनि अति राम्रो दिन्छु र तिनीहरूलाई मार्केट बोनस पनि उपलब्ध गराएर प्राङ्गारिकको सबै सर्टिफिकेसन जस्तो भन्नुहोस् न, आइएमओ स्विजरल्यान्डबाट गराएँ मैले, आइएसओ भियनाबाट गराएँ मैले, जास जापानबाट गराएँ मैले, एफडिए अमेरिकाबाट गराएँ। त्यसले गर्दा मेरो चिया चाहिँ 100% अर्ग्यानिक, मेरो बायरले पनि अर्ग्यानिक भनेर किन्छ र मात्रै होइन अर्ग्यानिक भनेर पनि बेच्छ। त्यसले गर्दाखेरि मलाई विशेष च्यालेन्जहरू पनि छ, किनभने अब अहिले चाहिँ हाम्रो जुन किसिमको व्यवसायीकरण छ त्यसले गर्दाखेरि यस्तो किसिमको उत्पादनले चाहिँ धेरै सतर्कता लिनुपर्छ र चियामा चाहिँ नेपालले चाहिँ एउटा ठुलो फड्को मार्न सक्छ जस्तो मलाई लाग्छ। होइन, ठुलो चुनौती छ, ठुलो चुनौती छ। के छ भने उद्योगीले पहिल्यैबाट उद्योगी नै आफै जसले चाहिँ फ्याक्ट्री चाहिँ स्थापना गर्छ, जसले चाहिँ त्यसको उत्पादनलाई चाहिँ बजारीकरण गर्छ, त्यसले प्राङ्गारिक गरिदिन चाह्यो भने पहिलो काम चाहिँ के गर्नुपर्छ भने त्यसले किसानमा केन्द्रित भएर किसानलाई सहयोग गर्नुपर्छ, किसानलाई राम्रो मूल्य दिनुपर्छ। किसान भनेको त उसँग त्यति ठुलो चाहिँ उसको चाहिँ क्यापेसिटी हुँदैन, उसलाई सबै किसिमको चाहिँ सहयोग गर्नुपर्छ। उसलाई त्यो सबै किसिमको सहयोग गर्ने चाहिँ हामीसँग चाहिँ अहिले चिया उद्योगीहरू चाहिँ अलिक कमै हुनुहुन्छ। कम भएको कारणले गर्दाखेरि मेरो छिमेकमा पनि अब विषादीहरू प्रयोग गर्नुहुन्छ उहाँले, युरियाहरू, केमिकल फर्टिलाइजर, पेस्टिसाइडहरू हाल्नुहुन्छ, कुनै पनि रोग लाग्यो भने स्प्रे गर्नुहुन्छ। तपाईँहरूले कन्यामा हिँड्नुहोस्, त्यो सरकारको चियाबारी थियो, तपाईँको आँखा पोल्छ, नाक पोल्छ, त्यहाँ स्प्रे गरिरहेको देख्नुहुन्छ हगि। अब त्योभन्दा तल बस्ने मान्छेले पानी जुन खान्छन् त्यो पनि विषादी मिसिएको हुन्छ, त्यो वातावरण नै धुमिल भइसकेको हुन्छ। किनभने पहिलो कुरो त के रहेछ भने म अब दुईवटा देशलाई मैले तुलना गर्दाखेरि म श्रीलङ्कामा 2 हप्ता हेरेँ, घुमेँ, बुझेँ, त्यहाँ चाहिँ सरकारको साथ र सहयोग छ, प्राङ्गारिकले धेरै किसिमको सहयोग पाउँछ। अघि प्राङ्गारिकमा ठुलो खर्च पनि छ, उत्पादन कस्ट अफ प्रोडक्सन धेरै हाई छ। त्यसले गर्दा नेपालमा पनि त्यो किसिमको चाहिँ सरकारले सचेतना लिइदियो, सहयोग गरिदियो भने, सरकारको साथ र सहयोग भयो भने भएका उद्योगहरूलाई हामीले प्राङ्गारिक गर्नलाई केही गर्नु पर्दैन। सरकारले मात्रै के गर्नु, म तपाईँलाई उदाहरण दिन्छु। मेरो छिमेकी किसानको होस्, मेरो छिमेकी फ्याक्ट्रीको होस्, त्यसले अन एन एभरेज 500 रुपियाँ पनि पाउँदैन चिया बेच्नलाई, चिया उसको बजारबाट मूल्य भने मेरो त आँखा चिम्लेर 1200 पाउँछु नि त। अनि मलाई अरूले के भन्छ, ए तैँले त 1200 पाउँछस् भन्छन्, तर मेरो कस्ट अफ प्रोडक्सन कति छ त? म किसानलाई 107 रुपियाँ दिन्छु हरियो पत्तीको, म मार्केट बोनस दिलाउँछु, मेरो प्राङ्गारिकमा जति सर्टिफिकेसनको नाम लिएँ मैले त्यो सबै खर्च म बिहोर्छु, मैले स्थानीय चाहिँ लोकल इन्सपेक्टर राखेको छु, मलाई चाहिँ बाहिरबाट पनि उनीहरूले इन्सपेक्सन गर्न आउँछन्, त्यो सबै खर्च मैले लिँदाखेरि मेरो कस्ट अफ प्रोडक्सन धेरै हाई छ, मार्जिन पनि धन हामी उनीहरूको त्यो कन्भेन्सनल चिया बनाउने र मेरोमा खासै फरक पर्दैन। अनि त्यो कन्भेन्सनल बनाउनलाई त्यत्रो मिहिनेत गर्नु पर्दैन, किन उसले यत्रो मिहिनेत गर्छ त? यो मिहिनेत गराउनलाई सरकारले एउटै काम गर्दै पुग्छ कि केही गर्नु पर्दैन। सरकारले मात्रै भ्यालु एडेड भएर विदेश पठाएको चियामा इन्सेन्टिभ राम्रो दिने नियम बनाइदिनुपर्छ कि। त्यो त हामीले गऱ्यौँ पनि, हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, अर्थमन्त्रीलाई भेट्यौँ, यो कुरामा कन्भिन्स पनि गऱ्यौँ। तर उहाँले चाहिँ के गरिदिनु भयो भने हचुवाको भरमा जसले चाहिँ विषादी हालेर उत्पादन गर्छ त्यसलाई पनि त्यही सुविधा, जसले यत्रो खर्च गर्छ त्यसलाई पनि त्यही सुविधा। त्यसले गर्दाखेरि कोही पनि आकर्षित भएन। नहुँदाखेरि चाहिँ अनि अहिले हामी हाम्रो ठाउँमा जुन चिया चाहिँ हामी चाहिँ त्यो चाहिँ हाम्रो अहिले चाहिँ चाइनामा जुन हामीले काम गरेका छौँ, चाइनाबाट आएर त्यो जुन उनीहरूले चिया हेर्छ, उनीहरूले हाम्रो चियाको बेग्लै ब्रान्ड नेम राखिसक्यो होइन। उनीहरूले यति मन परायो, त्यो कति चिया दिन सक्छस् भन्ने प्रश्न पनि गर्न थालिसक्यो। अब त्यो क्यापेसिटी चाहिँ हामीले बिल्डअप गर्नलाई लगानी ठुलो छ त्यसमा। अब उद्योगीले लगानी गर्दै हुन्थ्यो, तर उद्योगीले लगानी नगर्दा सरकारले एउटा नीतिगत कार्यक्रम बनाएर नि, जस्तो चाहिँ तपाईँ यही काम मैले श्रीलङ्कामा गर्नु पाएको भएदेखि मलाई सुरुमा त्यहाँको सरकारले के गर्छ भने एकदमै न्यूनतम ब्याजमा मैले पैसा पाउँछु, त्यसपछि मैले एक्सपोर्ट मतलब मैले बेचेको चियामा इन्सेन्टिभ मलाई एकदमै आकर्षित दिन्छ। सुरुमा मलाई 25% 20%सम्म दिन्छ हगि। अनि त्यो दिँदा के हुन्छ, उदाहरणको लागि भन्नुहोस् न, एउटा साथी तपाईँले ती फ्याक्ट्री खोलेर 500 रुपियाँ चिया बेच्नु र मैले 1200 बेच्दा यो देशले 1 किलो चिया 1200 बेच्ने कि 500 बेच्ने त, अथवा 300 बेच्ने त? अनि त्यो त एक्स्ट्रा पैसा आयो नि त। हाम्रो रेमिटेन्सले मात्रै देशको अर्थतन्त्र धान्न गाह्रो पर्छ नि त। हाम्रो भन्नुहोस् न 9 महिनाको किनेर खान्छु, 9 महिना 1 महिनाले पनि धान्दैन, एक्सपोर्ट 1 महिना धान्दैन, यो अवस्थामा हामी छौँ नि त। त्यो गर्दाखेरि इलामलाई जसरी भूपी शेरचनले म देशैभरि इलामै इलाम छर्न चाहन्छु भने जस्तै नि इलामलाई पुरै अर्ग्यानिक गर्न सक्यौँ भने हामीले आज 70 लाख किलो चिया उत्पादन हुन्छ। लगभग इलाममा लगभग तपाईँको 12 देखि 15 हजार किसान आबद्ध छन् यसमा।
त्यो किसानले राम्रो मूल्य पाउँछ। त्यसलाई प्राङ्गारिक गऱ्यौँ भने त्यो 70 लाखमा हामीले 10 लाख मात्रै चियाको डिमान्ड असाध्यै राम्रो छ फेरि अन्तर्राष्ट्रिय बजारमा, तर क्वालिटीको मात्रै छ है, फेरि क्वान्टिटीको त हामीले त्यस्तो बजार पाउँदैनौँ है। त्यसले गर्दाखेरि अनि देशले चाहिँ तपाईँको अहिले 4 अरबको चिया जान्छ, निकासी हुन्छ भनेदेखि त 15-20 अरबलाई त सरकारले ठुलो लगानी गर्नै पर्दैन, ठुलो नीति ल्याउनै पर्दैन। नीतिगत कुराबाट अनि अलिकति इन्सेन्टिभ दियो भने पनि हुन्छ। चिया नीति 2075, म त चिया नीति कुरा गर्दाखेरि 2057 सालमा चिया नीति 2057 सालमा हामीले चाहिँ जुन चियाको चाहिँ हामी 49-50 सालतिर हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। त्यसपछि त्यो स्थापना चाहिँ भयो, हामीले अरू देशको अध्ययन गरेर चाहिँ टी बोर्ड चाहिन्छ भन्यौँ, तर हामीसँग नीतिहरू थिएन। अनि चिया नीति 2057, त्यो 57 सालमा चिया नीति बनायौँ। त्यो चिया नीति बनाउँदाखेरि टी बोर्डको चाहिँ भुवन पाठक भन्ने हुनुहुन्थ्यो। त्यो नीति बनाउनेमा म पनि छु, फेरि त्यतिखेर म पनि छु त्यो नीति बनाउँदाखेरि। र त्यो नीति हामीले राम्रो बनायौँ, श्रीलङ्काको पनि अध्ययन गऱ्यौँ, इन्डियाको पनि अध्ययन गऱ्यौँ र चिया नीति के गर्दा चाहिँ राम्रो हुन्छ भने हामीले बनायौँ। र त्यो चिया नीतिमा चाहिँ हामीले चाहिँ तपाईँको त्यो क्याबिनेट तत्कालीन कृषि मन्त्रीलाई कन्भिन्स गरेर क्याबिनेटबाट पास पनि भयो। चिया नीति 2057 लागू पनि हुने अवस्थामा गयो। त्यसमा हामीले प्रष्ट रूपमा के भनेका थियौँ भने चिया नीति 2057 को दफा 4 को उपदफा 471 472 मा चाहिँ के भनेको थियौँ भने चियाकोमा जति आबद्ध छौँ त्यसको 50% अनि सरकारको तर्फबाट 50% टी बोर्ड गठन गर्ने र चियाको विज्ञबाट नै हामीले त्यसलाई त्यहाँ टी बोर्डको चाहिँ एउटा एक्जिक्युटिभ डाइरेक्टर बनाउने भन्ने कुरो थियो। तर व्यवहारमा के भइदियो भने अब राजनीतिक नियुक्तिहरू भइदियो, त्यो चिया नीति 2057 लागू पनि भएन। लागू नभइकन पनि आज हामी 23 वर्ष बिताइसक्यौँ। त्यसमा 2057सम्म अहिलेसम्म 23 वर्ष भइसक्यो। 23 वर्ष बिताउँदाखेरि हाम्रो अनुभवले के भन्छ भने सरकारले यो चिया नीति 2057सम्म काम गरेन। उसले के गर्यो भने त्यो टी बोर्ड जसले चिया बुझेको छैन, मसँग अनुभव छ, मैले टी बोर्डको एक्जिक्युटिभ डाइरेक्टरलाई इलाम लिएर जाँदाखेरि मलाई डाइरेक्टरले के सोध्यो, चिया चाहिँ कहाँ फल्छ भन्यो, चियाको बुटोमा देखाएर चिया कहाँ फल्छ भन्यो हगि। अनि अर्को कुरो के भयो भने म त विदेश गइरहने मान्छे, म त अन्तर्राष्ट्रिय बजार आफ्नो चिया मात्रै बेच्दिनँ, अर्को चिया बेच्न पनि म आफ्नो खर्चमा जाने मान्छे। अनि अरू चाहिँ सिलोन टी भएर जाने, दार्जिलिङ टी भएर जाने, हामी चाहिँ कुवा पानी, सुन्दर पानी, मकैबारी, यस्तो आलुबारी भएर जाने, हाम्रो एउटा ब्रान्ड नेम हुनु पर्दैन, एउटा कलेक्टिभ ब्रान्ड हुनु पर्दैन भन्ने कुरामा मैले नै इनिसिएसन लिएँ। म त्यो हाम्रो चाहिँ पहाडी चियाको चाहिँ एउटा अध्यक्ष पनि थिएँ। अनि लिँदाखेरि चाहिँ त्यसका बाइलजहरू, त्यसका कोड अफ कन्डक्टहरू बनाउने काम पनि गरियो। गरेर उद्योगमा दर्ता गराउने कुरामा अब हामीले सबै कुरो त्यहाँ गरेका थियौँ कलेक्टिभ ब्रान्डिङमा। अनि त्यहाँ चाहिँ मैले नेपाल टी भन्ने चाहिँ एउटा नाम राख्न खोजेँ। नाम राख्न खोज्दाखेरि चाहिँ मलाई टी बोर्डले नै मलाई अब्जेक्सन गर्यो, किन चिया नबुझेको मान्छे थियो त्यतिखेर, चिया नबुझे अर्को मान्छे पनि आयो चिया नबुझेको एक्जिक्युटिभ डाइरेक्टर भएर। अनि नेपाल टी नाम राख्न पाउँदैन भन्यो, अनि किन पाउँदैन, नेपाल लिभर भनेर चाहिँ इन्डियाको कम्पनी राख्नु पाउँदैन, म नेपाल टी राख्न पाउँदिनँ भन्ने कुरा आयो। एनओसी दिएन। नदिइसकेपछि अब हामीलाई अलिक समय लाग्यो। अनि पछि चिया नीति, अनि हामीले Nepal tea quality for the Himalaya, from the Himalaya भन्ने एउटा चाहिँ ब्रान्ड बनायौँ। ब्रान्ड बनाएर हामी त्यही कलेक्टिभ ब्रान्डमा पनि हामी गयौँ। तर चिया नीति 2057 अहिलेसम्म लागू भएको छैन। र अस्ति भर्खरै पनि जति पनि छ नि, जति पनि पोलिटिकल पार्टीहरू आउनुहुन्छ, जति पनि कृषि मन्त्रीहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो मान्छेलाई, आफ्नो कार्यकर्तालाई अगाडिको ढोका अडाउँछ, पछाडि ढोका अडाउँछ, एक्जिक्युटिभ डाइरेक्टर बनाउनुहुन्छ। अब हामी बिग्रिसक्यौँ, हामी डिस्ट्र्याक्ट भइसक्यौँ, हामीले सही बाटो हिँड्न चाहिँ हामीले हिँड्न सकेनौँ। अब मैले नै यसमा लिडरसिप लिएँ। यसपालि लिडरसिप लिएर चाहिँ मैले भएका जति छ हाम्रो चाहिँ बेलायतीहरूले किन संसारभर विजय गर्नुभयो भने डिभाइड एन्ड रुलको नाममा गर्नुभयो उहाँहरूले। अनि हाम्रो चाहिँ के छ भने धेरै धेरै साथीहरू चाहिँ अब चिया त कति चाहिँ बनाउँछ र झापामा 2 करोड 20 लाख किलो चाहिँ सिटिसी बनाउँछौँ, पहाडमा 70 लाख किलो चिया बनाउँछौँ। हाम्रो 6वटा सङ्गठन छन्, ती सबै 6वटा सङ्गठनलाई चाहिँ समेटेर अब यो काम गर्न पाइँदैन भन्ने कुरामा हामीले कृषि मन्त्रीलाई भेट्यौँ, हामीले सचिवहरूलाई भेट्यौँ, मुख्य सचिवलाई भेट्यौँ र हामीले केसम्म पनि भन्ने अवस्थामा हामी गयौँ भने अब पनि तपाईँहरूले नीतिअनुसार काम गर्नु भएन भने हामी चिया टी बोर्डलाई बहिष्कार गर्छौँ भनिसकेपछि सरकारले अहिले म्याद थपेको छैन। र अहिले चाहिँ तपाईँको अब अहिले हाम्रो के भनाइ छ भने आज पनि यहाँ एकछिनपछि चाहिँ अब चिया, अब यो चिया दिवसको उपलक्ष्यमा त्यहाँ पत्रकार सम्मेलन हुँदैछ, मलाई पनि निकै कर गरिरहेछ, म पनि जाँदैछु। र भरिसक यसलाई चाहिँ ट्र्याकमा लाने, राइट ट्र्याकमा लाने हाम्रो प्रयास छ। अब सकिएछ भने गर्न सकिने हुन्छ अवस्थामा जान्छौँ। र हामी कस्तोमा छौँ भने तपाईँको हामीले आफूले भनेका छैनौँ, हामीले विश्व प्रतिस्पर्धामा दक्षिण पूर्व एसियाका भारतदेखि श्रीलङ्कादेखि भियतनामदेखि यी सबै भनौँ न जति पनि देश छ ती सबै देशले भाग लिएको ठाउँमा हामीले 2022मा हामीले 6वटा फ्याक्ट्रीले गोल्ड मेडल पायो। हाम्रो फ्याक्ट्रीले गोल्ड मेडल पायो। हाम्रो फ्याक्ट्री, म पनि त्यो गोल्ड मेडलभित्र पर्छु होइन, सिल्भर मेडल पाएँ भनेको no one can challenge us, हामीलाई कसैले च्यालेन्ज गर्न सक्दैन। अनि त्यसले गर्दाखेरि अब हाम्रो यो अवस्थामा कस्तो अवस्थामा पुगेका छौँ भने मैले त्यो एउटा अनुभव पनि लिइसकेको छु। मैले अन्तर्राष्ट्रिय स्तरमा धेरै चिया व्यवसायले चिन्छु, गल्फ कन्ट्रीदेखि लिएर अमेरिकादेखि लिएर युरोपदेखि सबै चिन्छु म। अब तिनीहरूलाई हामीले आकर्षित गरेर नेपालको चियाको ब्रान्डिङलाई, नेपाल चियाको क्वालिटीलाई हामीले यहाँ चाहिँ हामीले टी टेस्टिङ गऱ्यौँ, कन्फरेन्स गऱ्यौँ पनि हामीले 2018मा गऱ्यौँ पनि, मलाई नेपाल सरकारले संयोजक बनाए पनि। अनि मैले जुन मलाई सबैले सहयोग गरेको थियो, अनि सहयोग गरेर हामीले चाहिँ तपाईँको no one challenge us भन्ने कुरो मैले त्यो एउटा मेन मिसन बनाएँ। मैले त्यो बनाउँदाखेरि चाहिँ उनीहरूले के भने very short period of time, यदि सर्ट पिरियडमा सम्भव छैन भने मलाई बाहिरहरूले आउन मानेन। मैले भने तिमीहरूको लाइफ टाइम एचिभमेन्ट दिन्छु, के दिन्छु भन्दाखेरि म बेस क्याम्पको छेउमा लगेर तिमीहरूलाई टी टेस्टिङ गराउँछु। किन? हामीसँग माउन्ट एभरेस्ट छ, we are on the top of the world, हामीसँग टप क्वालिटी छ। अनि त्यो चाहिँ हामीले दुईवटा हेलिकप्टर लिएर गएर त्यहाँ एभरेस्ट भ्यू होटलमा टी टेस्टिङ पनि गऱ्यौँ, त्यसको फिल्म पनि छ। अनि मलाई अहिले प्रेसर के छ भने अन्तर्राष्ट्रिय बायरहरूले, पत्रकारहरूले यस्तो किसिमको कन्फरेन्स गर्न भन्छ। अब कन्फरेन्स गर्नु त हो, अब मैले अहिले हालसालै के सुनेँ भने मैले अस्ति एक नम्बर प्रदेशको त्यो एउटा सबै मन्त्री सन्त्री मुख्यमन्त्री को को आउनुभएको थियो, त्यहाँ मैले बोलेँ पनि, त्यहाँ चाहिँ उनीहरूले 2.5 करोड रुपियाँ छुट्याएर एक नम्बर प्रदेशले कन्फरेन्स गर्नलाई। अनि कसलाई समातेछ भने एउटा एनआरएनलाई समातेछ। एउटा एनआरएनले है, एउटा एनआरएनले त्यो अन्तर्राष्ट्रिय बायरहरूलाई सम्पर्क गरेर अनि कन्फरेन्स गर्न सक्छ है। अनि मैले भने तपाईँहरूले ट्याक्सको पैसाले यसरी बर्बाद नगर्नुहोस्, हाम्रो अनुभव पनि लिनुहोस् भन्ने कुरो पनि गरेँ। त हामीले बनाएको फिल्म हेर्नुहोस्, चियामा हामीले फिल्महरू बनाएको छौँ त्यो हेर्नुहोस् र यसलाई चाहिँ तपाईँले चाहिँ एउटा रिजल्ट ओरिएन्टेड काम गर्नुहोस् भनेको हुनाले सायद अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, यो उनीहरूले यो जेठमै गर्ने कार्यक्रम गर्नुभएको थियो। र हामीलाई तपाईँलाई मैले के भन्छु भने चियामा चाहिँ हामी अब्बल छौँ, हामी अब्बल हुन सक्छौँ। श्रीलङ्काले पनि साथ दिन्छ कि हामीले मौसमले साथ दिन्छ क्या। मौसमले किन साथ दिन्छ भने जतिखेर हामीले चिया रोप्यौँ नि त्यो ब्यारेन ल्यान्ड थियो, यङ बुस छ, अनि त्यो किसानले आफ्नो बच्चालाई जस्तो स्याहार गर्छ कि त्यो चियालाई हातले टिप्छ। अनि यस्तो चाहिँ काहीँ पनि छैन। मैले धेरै ठाउँमा हेरेँ नि त, श्रीलङ्का हेरिनँ कि इन्डिया हेरिनँ कि अरू ठाउँमा हेरिनँ कि धेरै ठाउँमा हेरेको छु नि। त्यसले गर्दा हामी अति अति अब्बल उसमा छौँ, तर क्वालिटीमा हामी त्यसरी सुधार गर्न सकेका छैनौँ। यसलाई व्यापारीकरण गऱ्यौँ, यसलाई व्यापारीकरण गर्नु हुँदैन, यसलाई चाहिँ विशिष्टतामा दिनुपर्छ चियालाई चाहिँ, त्यसमा चाहिँ हामी जान सकेका छैनौँ।